कुलमान घिसिङलाई अख्तियार लगाएर कुनै मुद्दा लाएर यो विद्युत प्राधिकरणबाट हटाउने खेलमा छन्। कुलमानलाई हटाए भने सर्वोच्च अदालतले यिनलाई तुरुन्त पुनर्बहाली गरिदिन्छ। अब केपी शर्मा ओलीले उनको त्यहाँ एउटा भोटे कुकुर छ अख्तियारमा, त्यो भोटे कुकुर छोडेर कुनै एउटा भ्रष्टाचारको त्यो त थाहा छँदैछ नि तपाईँको एमालेलाई।
भोटे कुकुरको नाम भनिदिनुहोस् न यहाँले, प्रश्न तपाईँले भनिदिनु भयो भने राम्रो।
यो त सतीले सरापेको देश न हो,
कुलमान घिसिङको यो प्रकरणले झिल्को बङ्गलादेशको जस्तो हुनसक्छ, यस्तो आन्दोलन हुन सक्ला।
हुन सक्छ, धेरै धेरै चाहिँदैन।
यो
मैले धेरै हेरिराखेको छु, काठमाडौँका नेवार उठिराखेका छन्। त्यो दोनो गाई त
भनेपछि विद्युत प्राधिकरणबाट माओवादीको नाममा पैसा जान्थ्यो, पार्टी सञ्चालनमा ठुलो भूमिका छ विद्युत प्राधिकरणको।
त्यो सिधै हो नि, अरबौँका ठेक्का हुँदो रहेछन्, अरबका।
नेपाली यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो समयको तातेकै विषयबाट जाउँ न, जस्तो कुलमान घिसिङ र नेकपा एमाले अध्यक्ष जो वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँबीच चाहिँ अलिकति टसल देखियो। उहाँ काङ्ग्रेसको समीकरणमा जब प्रधानमन्त्री बन्नुभयो त्यसपछि उहाँले विभिन्न कामहरू अगाडि सार्नुभयो, तर कुलमान घिसिङ जो लामो समयदेखि विद्युत प्राधिकरणमा उहाँका कामहरूलाई चर्चामा पनि छ, विद्युत प्राधिकरण नाफामा गएको भन्ने पनि उहाँले प्रतिवेदन ल्याउनु भयो, तर यो जुन टसल देखिया छ एमाले अध्यक्ष र वर्तमान प्रधानमन्त्रीसँग कुलमान घिसिङको, यो टसल चाहिँ खास के हो?
यो टसल चाहिँ के हो भने अहिले विद्युत प्राधिकरण भनेको ठुलो पैसा कमाउने ठाउँ।
हजुर,
माओवादी पार्टी हिजो कुलमानकै पैसा विद्युत प्राधिकरणबाट गएको पैसाले माओवादी पार्टी चल्थ्यो। अब केपी शर्मा ओलीलाई थाहा छ यहाँ पैसा यति छ, त्यो आफ्नो राज्य आफू प्रधानमन्त्री भएका बेलामा प्रचण्डले त्यो पैसा खाइराखेका छ, आफ्ना सालाले खान पाउनु पऱ्यो। अनि त्यो त दोनो गाई अर्काको गोठमा राख्न दिन्छ मान्छेले। त्यो दोनो गाई त
ए भनेपछि विद्युत प्राधिकरणबाट माओवादीको नाममा पैसा जान्थ्यो, पार्टी सञ्चालनमा ठुलो भूमिका छ विद्युत प्राधिकरणको।
त्यो सिधै हो नि, अरबौँका ठेक्का हुँदो रहेछन्, अरबका। एउटा विद्युतको आयोजनाको त्यो जुन जुन विद्युत खरिद बिक्रीको सम्झौता हुन्छ नि, त्यहाँ करोड रुपियाँको तलमा हेराफेरी हुन्छ। यो भारतमा विद्युत बेच्ने त्यहाँ पनि पैसा आउँछ, हरेक पैसा आउँछ। अहिले एयरपोर्ट भन्सारभन्दा विद्युत प्राधिकरण पैसा कमाउनका लागि सबभन्दा ठुलो माध्यम। हिजो केपी शर्मा ओलीका सालाजी थिए, ती सालाजीलाई प्रचण्डले निकालिदिएर यो चाहिँ कुलमानलाई लगे। अब कुलमान प्रचण्ड गएर अब केपीजी आएपछि त उनका सालाजी चाहियो अथवा माओवादीको एमालेको एउटा झोले चाहियो। त्यो झोलेले एउटा पाइप बालकोट पुर्याइदिन्छ, पैसाको पाइप। यिनले देश र जनताका लागि हो र कुलमान सिंहले राम्रै गरेको थियो, भ्रष्टाचार गरे होलान्, को छैन र यो देशमा भ्रष्टाचार गर्ने नगर्ने। तर विद्युतको तपाईँको लोड सेडिङ अन्त गरेका थिए, घाटा भएको विद्युत प्राधिकरणलाई नाफामा पुर्याइदिए। यो त सतीले सरापेको देश न भयो। केपी शर्मा ओलीलाई मन परेन,
भनेपछि तपाईँले भनेअनुसार नि न्यौपानेज्यू कि यो विद्युत प्राधिकरणसँग चाहिँ माओवादी केन्द्र र एमालेको त्यहाँ जसलाई भर्ती गरियो पहिला, त्यो भर्तीमा पनि अलिकति टसल र थोरै चित्त दुखाइ एमालेको थियो माओवादी सरकारमा आउँदाखेरिमा, त्यसको परिणाम पनि अहिले देखियो।
त्यो थियो त, थियो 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 थियो, त्यसको परिणाम हो। र सुन्छु म, एमालेलाई 2 करोड रुपियाँ दिन्थ्यो अरे कुलमानले। अब अहिले केपी शर्मा ओलीको राज्य भएपछि के कुलमानले बुझाउनु पऱ्यो 2 करोड रुपियाँ एमालेलाई केपी शर्मा ओलीलाई? होइन भने केपी शर्मा ओलीको राज्यमा कुलमानले त जागिर खान पाउँदैन र उनी त देश बनाउन आएका होइनन्, भ्रष्टाचार गर्न आएका। र दुईजना जुन विद्युत प्राधिकरणका सञ्चालक समितिका पदाधिकारी जुन सदस्य थिए तिनलाई निकालेकोमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर काम गर्न दिए। अब केपी शर्मा ओली फेरि बौलाए। अब अहिले कुलमानलाई यिनी अब सिधै हटाउँछन् कि भ्रष्टाचारको कुनै काण्ड लाएर यिनलाई फसाउँछन्? म सोध्दैछु,
तपाईँले नियत चाहिँ के देख्नु भएको छ? वर्तमान प्रधानमन्त्रीको कुलमान घिसिङलाई चाहिँ सिधै हटाउने खालको रणनीतिमा हुनुहुन्छ कि केही काण्ड लगाएर हटाउने रणनीतिमा हुनुहुन्छ?
सिधै हटाउन चाहिँ हटाउन मिल्दैन कानुनले। जति नियुक्ति भएको त्यो पदाधिपति हुन्जेलीसम्म चाहिँ हटाउन मिल्दैन। यी जुन सञ्चालक समितिका दुईजना सदस्यलाई हटाए जसरी नै कुलमानलाई हटाए भने सर्वोच्च अदालतले यिनलाई तुरुन्त पुनर्बहाली गरिदिन्छ। अब केपी शर्मा ओलीले उनको त्यहाँ एउटा भोटे कुकुर छ अख्तियारमा, त्यो भोटे कुकुर छोडेर कुनै एउटा भ्रष्टाचारको त्यो त थाहा छँदैछ नि तपाईँको एमालेलाई
भोटे कुकुरको नाम भनिदिनुहोस् न यहाँले, प्रश्न तपाईँले भनिदिनु भयो भने राम्रो।
प्रश्नै छ नि त, एमाले नियुक्ति गरे। अनि माधव नेपाललाई र बाबुरामलाई चाहिँ ललिता निवासमा प्रेमकुमार राईले मुद्दा लाउँदैन।
अनि ठुल्ठुला केपीले भ्रष्टाचार गरेको गिरिबन्धुमा अनुसन्धानै गर्दैन, साना साना खर्दा र सुब्बा खोजेर हिँड्छ। अब अहिले सायद मेरो धेरै अनुमानमा धेरै मान्छेले आशंका के गरेका छन् भने यी जुन कुलमान घिसिङलाई अख्तियार लगाएर कुनै मुद्दा लाएर यो विद्युत प्राधिकरणबाट हटाउने खेलमा छन्। र नेपालमा अहिले कुलमानलाई यसरी व्यथिति गरेर जुन आज माइतीघर मण्डलामा जे कुरो भयो, म पनि पुगेका थिएँ, थिए युवाहरू थिए, के रहेछ यहाँ भन्दाखेरि यो श्रीलङ्काको मोडलमा जान पनि सक्छ है यो, हेर्नुहोस् है, कुलमानको श्रीलङ्का बङ्गलादेशको मोडलमा जान पनि सक्छ, यहीबाट तपाईँको चाहिँ फायरिङ हुन पनि सक्छ, मान्छेले बोल्नु पऱ्यो नि।
युवाहरू चारजना युवाहरू पक्राउ परे, पिटाइ खाए। बङ्गलादेशको, श्रीलङ्काको
र आज जुन तपाईँको शान्तिपूर्ण रूपमा धरना जुलुस गरिराखेका र आफ्ना विरोध प्रकट गर्ने संविधानले हक छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, सङ्गठन गर्ने स्वतन्त्रता, कसैले कुलमानको समर्थन गर्न पनि सक्छन्, कसैले कुलमानको विरोध गर्न पनि सक्छन्, कसैले केपी शर्मा ओलीको समर्थन गर्न पनि सक्छन्, कसैले विरोध गर्न पनि सक्छन्। त्यो त संविधानले दिएको हक हो। त्यहाँका युवा चारजना मान्छेलाई उहाँहरूले आज पक्राउ गरेर लछार पछार गरेर कुटपिट पनि गर्नुभयो अरे प्रहरीले। एकजना डाक्टर निकोलस भुसाल, अर्को विजय कणेल, अर्को हेमराज थापा, सोम शर्मा लगायतका मान्छेलाई नराम्रोसँग प्रहरीले कुटपिट गरेर घाइते गरेर अहिले उहाँहरूलाई प्रहरीको कस्टडीमा राखेका छ।
निकोलस भुसाल।
अब केपी शर्मा ओलीको हो भने यिनलाई मुद्दा लाउँछन् अब यिनीहरू, मेरो अन्दाजमा यिनीहरूलाई निशर्त अविलम्ब सुरु चाहिँ रिहाई गरेन यो सरकारले भने बङ्गलादेशको हालत यो सरकारले भोग्नु पर्न सक्छ है,
भनेपछि कुलमान घिसिङको यो प्रकरणले झिल्को बङ्गलादेशको जस्तो हुनसक्छ, यस्तो आन्दोलन हुन सक्ला, यो झिल्को हो।
हुन सक्छ। धेरै धेरै चाहिँदैन, यी जम्मैले खोजिराखेका छन् कहाँबाट चाहिँ यो सरकार र यो व्यवस्था र यो संविधान फ्याँकिदिउँ। सानो झिल्को भए त जङ्गलै आगो लगाइदिन्छ नि। बङ्गलादेशमा पनि सानो तपाईँको आरक्षणको झिल्को थियो, त्यो आरक्षणको समस्या समाधान भएको थियो, तैपनि मान्छेले व्यवस्था र तपाईँको प्रधानमन्त्रीलाई लखेटे भने यो सानो घटना होइन, यो मान्छे जुर्मुराएका छन्। यो व्यवस्था कहाँ फ्याँक्न सकिन्छ, यो संविधान कसरी फ्याँक्न सकिन्छ, यो त देखाउने दाँत मात्रै रहेछ नि संविधान। युवाले कुलमानको समर्थनमा अथवा अहिले जुन 42 करोडकै कति चाहिँ अरबको विद्युत प्राधिकरणको बिजुलीको उद्योगीले प्रयोग गरेको बिजुलीको पैसाको झगडा छ, यो केपी शर्मा ओलीले जम्मैले खाइसकेका छ यी माडवारीसँग पैसा। कम्युनिस्ट भनेको माडवारीले चलाएको पार्टी हो। अनि विद्युत प्राधिकरणको पैसा विद्युत प्राधिकरणलाई नतिरिकन चाहिँ तपाईँको केपी शर्मा ओली अथवा एमाले खाने। एउटा सामान्य किसानले 200 रुपियाँ चाहिँ सामान्य जनताले 200 रुपियाँ बिजुली तिरेको पैसा तिरेन भने यी विद्युत प्राधिकरणका कर्मचारी विद्युत काट्न जान्छन्। अरबौँ पैसा विद्युत प्राधिकरणको तिर्न बाँकी हुँदा अनि चाहिँ विद्युत प्राधिकरणले काट्ने भन्दा केपी शर्मा ओलीको श्री 3 को हुकुम जस्तो गरेर विद्युतको लाइन जोडिन्छ। अनि त्यसको विरोध गर्दाखेरि चार चार पाँच पाँचजना युवालाई तपाईँको पक्राउ गरिन्छ र कुटपिट पनि गरिन्छ। अविलम्ब 2 घन्टाभित्र रिहा गरेन भने बङ्गलादेशको झिल्को हुनसक्छ। मैले धेरै हेरिराखेको छु, काठमाडौँका नेवार उठिराखेका छन्, युवा उठिराखेका छन्, देशभरिमा जनता उठिराखेका छन्। अब आम जनताको भावना के छ भने यहाँ पनि बङ्गलादेशको मोडलको एउटा आन्दोलन हुनुपर्छ। हामी पनि केही काम गर्दैछौँ, हामी पनि केही सङ्गठित हुँदैछौँ, केही समयपछि तपाईँहरूलाई सार्वजनिक पाउनुहुन्छ। यो देशका लागि केही त गर्नै पर्यो। त्यसैले अविलम्ब यो सरकार प्रजातान्त्रिक हक अधिकार बहाली गर। तिमीले बनाएको संविधान होइन, तिमीले चाहिँ बोल्न पाउने, अरूले बोल्न नपाउने। अनि यो विद्युत प्राधिकरणको यो समस्या आएर त्यो त जनताले मूल्याङ्कन गर्छन्, ठिक हो कि बेठिक हो। बेठिक रहेछन् भने त्यही बोल्नेलाई चाहिँ तपाईँको मान्छेले गाली गर्ला, तर विचार र अभिव्यक्ति संविधानले प्रदत्त हक अधिकारलाई यिनीहरूले कसरी कुट्ने? त्यसैले यो सरकार तानाशाही शैलीमा गयो। कहिलेकाहीँ कस्तो हुन्छ भने यो मर्ने बेलाको बत्ती चाहिँ उज्यालो हुन्छ अरे, अनि छिचिमेरो मर्ने बेला नै प्वाख लाग्छ अरे। छिचिमेरालाई प्वाख लागेपछि तपाईँ के बुझ्नुहोस् भने यो छिचिमेरो अब मर्ने बेला भयो। यिनीहरूले ल्याएको 17,000 मारेर ल्याएको र चाहिँ टाउको काटेर ल्याएको संविधानले दिएको हक पनि प्रयोग गर्न जनताले नपाउने, नागरिकले नपाउने, अनि त्यो हक प्रयोग गर्दाखेरि पुलिसले कुटपिट गरेर थुन्नुपर्ने, योभन्दा ठुलो अराजकता केही पनि होइन।
अविलम्ब यो काम सरकारले बन्द गरोस्। यदि बन्द गर्दैन भने त्यसको नराम्रो परिणाम भोग्नु पर्न सक्छ, देशभरिका जनता उठ्नु पर्न सक्छ है।
हजुर, भनेपछि आज जुन किसिमको चाहिँ युवाहरूलाई आक्रमण भयो, पुलिसबाट जुन किसिमको दमन भयो, यो भनेको चाहिँ त्यहाँ पनि चर्चा भइराखेको थियो कि लोकतन्त्र आयो, यत्रो व्यवस्थाहरू परिवर्तन भए, तर जनतामा माथि चाहिँ जुन प्रहार गरिन्छ त्यो प्रहार चाहिँ राणा शासन, क्रूर शासन दबाउने, लोकतन्त्र कहाँ आयो नेपालमा भन्ने आवाजहरू पनि हामीले सुन्यौँ।
यो त लोकतन्त्रै होइन नि, यो त लुटतन्त्र हो। कहाँ छ लोकतन्त्र?
त्यसो भए लोकतन्त्र छैन अहिले देशमा।
लोकतन्त्रमा छैन, लुटतन्त्र छ त। भन्नुहोस् त, बङ्गलादेशकी प्रधानमन्त्रीले कमसेकम प्रधानमन्त्री क्वार्टरको जग्गा खाएको थिएन। यहाँ प्रधानमन्त्री निवासको 142 रोपनी जग्गा माधव नेपाललाई र बाबुरामले खाए। म सर्वोच्च मुद्दा लड्दैछु, कहिल्यै पेसी आउँदैन पालो। अनि विद्युत प्राधिकरणले आफ्नो पाउने पैसा विद्युत चाहिँ असुल गर्छु भन्दा प्रधानमन्त्री हस्तक्षेप गरेर तिर्नु पर्दैन भन्छन्। युवा आए, 150-200 मान्छे थिए होला, 200 मान्छे आएर होइन यो तिम्रो काम गलत हो भन्दाखेरि ती मान्छेलाई पक्रिनु पर्ने हो भने कहाँ भयो लोकतन्त्र? अनि 450 बिघा गिरिबन्धुको जग्गा खान पाइन्छ। अनि यिनै केपी शर्मा ओली हुन्, महाकालीमा 51 सालमा महाकाली भारतलाई दिँदा 1 खरब 21 अरब आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर गुड्डी हाके, एक पैसा आएन। हाम्रो महाकाली नदी यही केपी शर्मा ओली हो भारतलाई घुमाउनेलाई।
तपाईँले कुरा भनिरहँदाखेरिमा मलाई के याद आयो भने अधिवक्ताज्यू, अस्ति मात्रैको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने, मैले अहिलेसम्म, आज पनि भन्नुभएको छ उहाँले यो कुरा, मैले अहिलेसम्म भ्रष्टाचार गरेको पनि छैन र गर्दा पनि गर्दिनँ भन्नुभयो। त्यो मुख्य बोली र के हो त्यसो भए यसलाई कसरी बुझ्नु?
यो चाहिँ कस्तो छ भने सबभन्दा बढी अपराध गर्नेले अपराध गर्दिन भन्छ। हामीलाई त मुद्दा मामिला थाहा छ, सिधै ज्यान मारेको छ, अदालतमा बयान गर्न लघु, त्यसले बयान गर्दा के भन्छ भने कहाँ म त फसेँ, मलाई त झुट्टा अभियोग लगाइयो, म त्यहाँ छँदा पनि थिएन, मैले केही गरेकै होइन भनेर बयान गर्छ। अनुसन्धान गरौँ न त, आयोग बनाउला। केपी शर्मा ओलीको भ्रष्टाचार छानबिन गर्न स्वतन्त्र मान्छेको एउटा आयोग बनाऊ, मलाई दिनुहोस् त, त्यसको आयोगको अध्यक्ष मलाई बनाउनु दिनुहोस्, दियो भने म अनुसन्धान गर्छु।
तपाईँलाई जिम्मा दियो भने तपाईँ पर्दाफास गर्न सक्नुहुन्छ सबै कुरा।
46 सालमा केपी शर्मा ओलीको खुट्टामा चप्पल मात्रै थिए चुनाव जितेर आउँदा, उनकी श्रीमतीका मनी अहिले छानबिन गरौँ। तिम्रो किडनी कसले लगाइदियो त्यो पनि थाहा छ हामीहरूलाई।
46 सालमा चप्पल मात्रै थियो केपी शर्मा ओलीसँग,
चप्पलमा त्यो सामाजिक सञ्जालमा आएकै छ नि त, आएको छैन। अनि ओमनिरा चाहिँ तपाईँको चाहिँ यतिवाला कहाँ गए? यतिका टोटल पैसा केपी शर्मा ओलीका हुन्, यति एयरलाइन्सवाला जम्मै दरबारबाट राजाबाट खोसेर ल्याएका सम्पत्ति केपीलाई बुझाए, के अरे यतिलाई बुझाए। ओम्नी कोरोना लागिरहेछ मान्छेले, यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने। सबभन्दा नेपालमा संस्थागत भ्रष्टाचार गर्ने कोही पार्टी हो भने एमाले पार्टी हो। संस्थागत भ्रष्टाचार भन्छु, केन्द्रदेखि वडासम्म भ्रष्टाचार गर्छ त मान्छेले।
संस्थागत
भ्रष्टाचार बाहेक के र मैले भन्दैछु आपराधिक ब्याकग्राउन्डबाट आए यिनीहरू। हिजो यिनीहरूले झुट कुरो बोले नि, सिङ्गापुर स्विजरल्यान्डमा लगेर राजाले पैसा लाग्यो, हामी राजा फ्याँकिसकेपछि राजाका पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन दिन्छु भन्थे, कतिले ल्यायो? झुटकुरो गर्ने। अनि संविधान सभा आएपछि सिङ्गापुर जस्तो हुन्छ नेपाल, स्विजरल्यान्ड जस्तो हुन्छ, सबले रोजगार पाउँछ भन्थे, भयो। यिनै केपी शर्मा ओली होइन, अब सिलिन्डर बोकेर हिँड्ने जमाना गए, अब ट्याक्क थिच्नुहोस्, औ ट्याक्क घरमा थिच्नु हाल्नुहोस्, ग्यास बल्छ, सिलिन्डर बोक्ने जमाना गए, केपी शर्मा ओलीको राज्य आयो, भलो एउटा।
होइन, घर घरमा ग्यासको पाइपलाइन आउने कुरा, पानी जहाजको कुरा छ।
अनि पानी जहाज कहाँ गए? अनि चाइनाको रेल कता गयो? कुस्मामा पर्वतमा भाषण गरे होइन, चाइनादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी, अनि पोखराबाट कुस्मा, यहाँ स्टेसन बन्छ, एमालेलाई भोट हाल्ने जग्गा किन्ने भयो एउटा गजाडीका गफ। यस्तोमा पनि जनता उठ्दैनन् भने यो बहादुर नेपाली कहाँ गयो? म चाहिँ बहादुर नेपालीको त बहादुरिता जगाउँदैछु। हेर्नुहोस् त देश, एउटा रोजगार छैन, नेपालका विद्यार्थी एउटा नेपालमा पढ्न पाउँदैनन्। युनिभर्सिटी र कलेज र तपाईँको चाहिँ स्कुलमा जम्मै पार्टीका झोले मात्रै छन्, पढाउँदै पढाउँदैनन्। अलिकति शिक्षा लिनु पर्यो भने विदेश जानु पर्यो। हेर्नुहोस् त, नर्स नेपालमा पढ्न पाइँदैन, डाक्टर पढ्न बङ्गलादेश जानुपर्छ।
किन नेपालमा पढ्न छैन? म राज्य चलाउने भए नि त एक जिल्लामा एउटा मेडिकल कलेज खोल्छु, एक जिल्लामा एउटा। आधी विद्यार्थी विदेशका पढाउँछु, आधी विद्यार्थी नेपाली पढाउँछन्। त्यो जिल्लाका तीका मान्छेले मेडिकल पढ्न पाए, त्यहाँका मान्छेलाई स्वास्थ्य सुविधा त्यहीँबाट भयो। अहिले हामी भाँडा मोल्ने मान्छेबाट डाक्टर पठाउन, हामी संसारमा बिरामी औषधि गर्नलाई इन्जिनियर पठाउन, यहाँ इन्जिनियर उत्पादन गरेर कलेज बन्द गर्ने, युनिभर्सिटी बन्द गर्ने, जम्मै झोलेलाई नियुक्ति गराउने, अनि बिजुलीको प्राधिकरणले पैसा लिन नपाउने, अनि यतिको चाहिँ तपाईँको चाहिँ ल्याएर जग्गा दिने खाने, अनि चाहिँ गिरिबन्धुको जग्गा खाने, महाकाली बेच्ने। अहिले जनता चाहिँ सडकमा आउँदाखेरि थुन्ने, दमन गर्ने भनेपछि यो तानाशाह व्यवस्था कस्तो भयो त?
दमन गर्ने।
त्यसैले जनता जाग्नुहोस् है, नजागिकन त यहाँ हामी बाँच्दैनौँ। अब यी भ्रष्टाचारले सिद्ध्याए। हेर्नुहोस् त, यही ललिता निवास माधव नेपाल र केपी शर्मा ओलीको दुश्मनी छ। कहिल्यै एमालेका मान्छेले माधव नेपालले ललिता निवास खायो भन्छ? भन्दैन। खान पाइन्छ? निर्णय गर्ने, सही गर्ने बाबुराम र माधव नेपालले मुद्दा लाउने खरदार र सुब्बा कर्मचारीलाई कुन व्यवस्था आयो भयो त? त्यसैले म नेपाली जनतालाई के भन्छु भने यो व्यवस्था समस्या हो, यो संविधानमा समस्या छ। अपराधीले अपराध गर्न र अपराधलाई बचाउनलाई बनाएको दस्तावेज हो यो।
तर संविधानकै कुरा गर्दाखेरिमा त यही समीकरणले, जस्तो काङ्ग्रेस र एमालेको समीकरण बनेपछि यो समीकरणले के विषय उठायो भने न्यौपानेजी तपाईँलाई पनि थाहा छ कि हामी संविधान संशोधन लगायतका धेरै कुराहरू गरेर अगाडि बढ्छौँ, धेरै कुराहरू त गर्न बाँकी नै छ, सार्वजनिक गर्न बाँकी नै छ भनिएको छ।
अब हेर्नुहोस् त,
यो संविधान संशोधन जुन हुइया दियो नि जनतालाई, यो गर्नको लागि हो कि भन्नको लागि भनेको विषय हो?
केही पनि हुँदैन। तपाईँ फाटेको कपडा 10 ठाउँमा च्यातिएको छ, टालेर तपाईँको लाज छोपिन्छ? संविधान हो, संविधान संशोधन गर्ने भने टाल्ने नै हो। अनि यो टाल्नुपर्ने संविधान किन बनायो त? 17,000 मारेर 10 वर्ष विकासको बजेट सुहा गरेर सबभन्दा महँगो संविधान भयो त। सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, अनि किन संशोधन गर्ने? संसदमा एउटा ऐन विचाराधीन छ। भ्रष्टाचारमा 5 वर्ष मात्रै म्याद राख्ने, 5 वर्षपछि जतिले भ्रष्टाचार गरे पचो। हेर्नुहोस् त, जग्गा किचोला गर्दा एउटाको जग्गा अर्काले मिचो किचोला गरौँ भने थापाका मितिबाट मुद्दा गर्न पाइन्छ, तर भ्रष्टाचारमा 5 वर्ष हदम्याद राख्दैछन्। केपी शर्मा ओली गई, अर्को पनि यहाँ काम गर्दैछन्।
हजुर,
यो प्रदेशको मन्त्री परिषद र केन्द्रको मन्त्री परिषदले गरेको जम्मै निर्णय नीतिगत भन्ने ऐनमा आउँदैछ। के का लागि आएको रहेछ? अहिले यो द्वन्द्व पीडितवालाको चाहिँ तपाईँको 17,000 मारेका र 60वटा ब्याङ्क लुटेकोलाई सबलाई माफी दिने गरी पर्सि आइतबार भोलि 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 विधेयक पास हुँदैछ।
टिआरसी विधेयक अगाडि बढिराखेको छ।
अब द्वन्द्व पीडित उठ्नु पर्यो, द्वन्द्व पीडित के पायो तिमीहरूले?
यो टिआरसीले के गर्दैछ अधिवक्ताजी? यो टिआरसी विधेयकले
जम्मै माफ दिँदैछ, माफी दिँदैछ, केही कारवाही हुँदैन। सरकारको महान्यायाधिवक्ताले म त चलायो भने चलायो, चलाएन भने चलाएन। यो जनतालाई देखाउने भुक्याउने भुलभुलैया मात्रै हो, केही पनि हुँदैन।
यसमा सबै दलहरूको मिलेका छन् होइन, माओवादी, काङ्ग्रेस
जो यिनीहरू त जम्मै अपराधी हुन् त। कि माओवादीले मान्छे मारेका छ, कि काङ्ग्रेसले मान्छे मारेका छ, कि एमाले मान्छे मारेका छ। यो कारवाही हुँदा त जम्मै पर्छ।
सबै दल मिलेर आफ्ना मुद्दा सल्टाउँ भन्नेमा लागे। त्यसो भए
सल्टाउने, आफू सल्टाउ, बचिहाल। अब बङ्गलादेश त आयो भने हामी जेल जान्छौँ, तर संसार मानव अधिकार पनि छ है। अब हेरौँ यी झोलेले कति पास गर्दा रहेछन्, यी संसदका झोलेले। हेरौँ त पास गऱ्यो भने अन्य द्वन्द्व पीडित उठ्नुपर्छ। मार्न पाइन्छ ज्यान, बाल सैन्य बनाउनु पाउँछ, राजनीतिक उद्देश्यका लागि ब्याङ्क लुट्न पाइन्छ, जनतालाई गएर घर घरमा गएर चाहिँ तपाईँको सम्पत्ति लुटेर त्यसलाई सर्वस्व गर्न पाइन्छ। के भयो राजनीति? माओवादीले रोल्पामा सुरुङ युद्ध गर्दा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्थे, कसका एजेन्ट रहेछन्? नकली कुरा गर्ने। अनि बाबुरामले भनेको छ नि सामाजिक सञ्जालमा आउँछ, के भन्छ? ए 17-18 वर्षका युवालाई मर्न हौस्याउनु पर्छ, नभए मर्नै जाँदैन, मर्न गएन भने सत्ता आउँदैन। हेर्नुहोस् त, युवालाई मारेर सत्तामा आउने। अनि यही बाबुरामले भनेको होइन, केपी शर्मा ओलीले भ्रष्टाचारमा एकदम केही हेर्नै सक्दिनँ। बाबुरामले भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरो,
सार्वजनिक रूपमै भन्नुभएको थियो कुरा।
एनसेलमा 72 अरब गरौँ, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब गरे, एउटा केपी शर्मा ओली पनि हो। के बाबुराम भट्टराई सिल्ली हो भने अलिअलि पैसा उठाएर राँची पठाउँ, म पनि दिन्छु 10-20 रुपियाँ, होइन भने भूपू प्रधानमन्त्रीले भनेकोमा छानबिन हुँदैन। भयो त छानबिन।
मैले साझा भ्रष्टाचारमा, साझा मिलेमतको भ्रष्टाचारमा यिनीहरूको सबै मिलेमतो देखिन्छ दलहरूको।
अनि साझा भागशान्ति जय नेपाल जम्मै मिले मत्तो। यिनीहरूको 12 मुद्दे गर्दा एउटा 13 मुद्दे पनि छ अरे। त्यहाँ चाहिँ 12 मुद्देले के लेखिदिएछ अरे भने यी मेरा 12 मुद्देका कार्यकर्ता, जुन कार्यकर्ताले यो देशलाई सिक्किम बनाउँछन्, तिनीहरूले एकले अर्काले गरेको भ्रष्टाचार चाहिँ एकले अर्कालाई विरोध नगर्ने है भन्ने त्यहाँ 13 मुद्दामा लेखेको छ अरे। हेर्नुहोस् त, नेपालीलाई भुटानी बनाएर विदेश पठाउने मान्छे यी। बङ्गलादेशकी त खालिदा जियाले यति गरेका थिएन, त्यहाँ गिरिबन्धु पनि खाएको थिएन, त्यहाँ बङ्गलादेशीलाई तपाईँको चाहिँ अमेरिकन ऊ बनाएर भुटानी बनाएर लगाए पनि थिएन, त्यहाँ त्यस्तो विकास गरेका थियो फेरि त मान्छेले। खालिदा जियाले $4000 तपाईँको पर क्यापिटा इन्कम छ, त्यही पनि जनतालाई चित्त बुझेन भगाइदिए। यहाँ के भयो भन्नुहोस् त? एउटा रोजगार छैन, प्रति व्यक्ति आय कति 1600 कति छ, के भयो भन्नुहोस् त? अब यस्तोमा पनि जनता उठ्दैनन्, जनता जाग्दैनन् भने के गर्नु? यो देशको यो जनताले यो देश राख्छ?
भनेपछि वर्तमान सरकारले आफैमाथि घिउमा आगो थप्ने काम गरिरहेको छ।
थाप्दैछ।
त्यसो भए तपाईँको भनाइअनुसार
अब यो छिचिमारालाई पखाइटो लाग्यो, अब छिचिमेरो धेर बात छैन, अलिकति साथ दिनुहोस्, उठ्नुहोस्।
त्यसको एउटा कारण भनेको कुलमान घिसिङ हो भने अधिवक्ताज्यू, अरू के के कारण छ यो सरकारमा बङ्गलादेश जस्तै घटना हुने कारण के के देख्नु भएको छ यहाँले?
सबभन्दा ठुलो भ्रष्टाचार, दोस्रो, तेस्रो बेरोजगारी, चौथो अन्याय अत्याचार। यति बढी अन्याय अत्याचार छ गाउँ गाउँमा, पार्टीका झोलेले जे गरे पनि हुन्छ झोलेले, यसको विरुद्धमा उठ्नुपर्छ। अर्को व्यतिथि, अर्को यो काम नलाग्ने संविधान। यो संविधानले यो देशलाई सिक्किम बनाउँछ। बारम्बार भारतीयलाई नागरिकता दिएर यो देशलाई अल्पमतमा बनाएर सिक्किम बनाउने खेल अन्तर्गत संविधान आयो। भ्रष्टाचार बाहेक त कुनै धन्दा छैन भनेपछि टोटल सिस्टमै काम नलाग्ने भयो। बङ्गलादेशमा संविधानमा समस्या थिएन, प्रधानमन्त्री गलत थिइन्, संविधान भयो भने फेरि प्रक्रिया आयो। यहाँ त संविधानमा समस्या छ। हुने बिरुवाका चिल्लापात भन्छ नि, 10 वर्ष 9 वर्ष त भयो, यसले के सकारात्मक? स्थायी सरकार हुँदैन। 18 महिना काम गर्ने प्रधानमन्त्रीले 5 चोटि विश्वास लिन्छ। जम्मै चाहिँ तपाईँको खरिद बिक्रीमा छन्, जम्मै तपाईँको हरेक पद बिक्रीमा छ। एउटा मन्त्री 10 करोडमा बिक्री हुन्छ, 10 करोड
10 करोडमा मन्त्रीको पद बिक्री हुन्छ।
पद बिक्री हुन्छ, पद बिक्री हुन्छ हरेक पद। यो विद्युत प्राधिकरणका 20 करोड त विद्युत प्राधिकरणको पद बिक्री हुन्छ। जम्मै यसैको समस्या हो। होइन भने जम्मै राजनीतिको अहिलेसम्म सम्पत्ति छानबिन गरौँ त, 46 सालदेखि यताको, अझ म त पञ्चायतकालदेखि यताको भन्छु। त्यसरी गर्ने होइन, राजनीतिज्ञको गरौँ, छानबिन गरौँ।
पञ्चायत कालबाट यताको सबैको छानबिन गऱ्यो भने सबै कुरा छर्लङ्गै हुन्छ राजनीतिज्ञहरूको।
पहिले पहिले त खुब कुरो उठाउँथे, अहिले त बोल्न छोडे कोही पनि। हिम्मत छ छानबिन गर्ने? ल एउटा निष्पक्ष आयोग बनाऊ, तर त्यो दुधको साथी बिरालो चाहिँ हुनु हुँदैन, अमिक शेरचन जस्तो आयोग होइन बनाऊ त। नागरिक समाजले पत्याएका मान्छेको आयोग बनाऊ, हिम्मत छ भ्रष्टाचार गर्दिनँ भन्ने? मुखले त जे भने पनि हुन्छ, जसले बढी भ्रष्टाचार गर्दिनँ भन्छ त्यही बढी भ्रष्टाचार गर्छ।
भनेपछि उहाँको जुन बोलाइ र गराइमा फरक छ। थोरै विषयान्तर भयो अधिवक्ताज्यू, कुलमान घिसिङमै हामी जाउँ न, जस्तो यो विषयले तातिराखेको पनि छ, युवाहरू सडकमा आए, पक्राउ परे, अहिले पनि उनीहरू कारागारमै छन्। अब उनीहरूले भोलि फेरि माइतीघर मण्डलामा गएर हामी चाहिँ बृहत प्रदर्शन गर्छौँ भन्ने खालको उद्घोष पनि त्यहाँ गरिरहेका थिए।
त्यो हरेक दिन गर्नुपर्छ।
कुलमान घिसिङलाई यो सरकारले हटाउन खोजेको छ तपाईँले भन्नुभयो,
मैले पनि त्यही देखेको, किनभने दोनो गाई हो, दोनो गाई प्रचण्डका गोठमा राखेर केपी शर्मा ओलीका उसमा चाहिँ दुध गिलासमा दुध आउँदैन। यो त कुलमान त प्रचण्डको गोठको गाई हो, अब त्यहाँ उसका आफ्ना गोठका गाई चाहियो सालाजी, अनि सालाजीलाई राख्न त हटाउनु पऱ्यो। अब यसरी सिधै हटाउँ, अदालतले सिधै हटाउँ, अदालतले रोकिदिन्छ।
त्यसको लागि अख्तियारको सहायता लिँदैछ।
अब अख्तियारको सहारा लिँदैछन्। अब जनताले के भन्छन् हेरौँ। मलाई आज जिल्ला जिल्लाबाट जिल्ला जिल्लाबाट मतलब बैनाबट्टा भइसकेको छ, बैनाबट्टा भइसकेको छ।
हटाउने प्रपञ्च पुरै हटाउनको लागि ग्रान्ड डिजाइन भइसक्यो, पुरै प्रपञ्च भइसक्यो।
एमालेको कोही झोलेले खानु पर्यो, छोड्छ केपी शर्माले? छोड्दैन।
अब रोक्ने उपाय के होला? तपाईँ त अब जनविद्रोह बाहेक उपाय छैन।
अब जनविद्रोह, जनविद्रोह भाइ आज मलाई धेरैले फोन गरे, तराईतिरका मान्छेले फोन गरे, हामी बाटो बन्द गरिदिन्छौँ भने, कसले के भने, स्वस्फूर्त उठ्न सक्छ है, यो बङ्गलादेश मोडलमा जान सक्छ।
भनेपछि कुलमान घिसिङलाई जिस्काउनु भनेको सिङ्गो सरकारको लागि, वर्तमान सरकारको लागि, एमालेको लागि भारी पर्न सक्छ। त्यसो भए
उनी पनि तल होला, तर गरेको काम राम्रो छ। योभन्दा अगाडि उनको हो त, उनको सालो थियो नि त, कुलमानले गरेको प्रति किन गरेन त?
सरकारलाई भारी पर्न सक्छ उनलाई जिस्काउनु भनेको चाहिँ।
उनीहरूले नै नियुक्ति गरे। हिजो मुख के काफले भन्ने थियो, के काफले भन्ने गरौँ त, काम गर्नेलाई समर्थन गर्नु परेन किन? कमसेकम लोड सेडिङ अन्त्य गरिदियो। अहिले घाटामा गएको विद्युत प्राधिकरण नाफामा छ, विदेश निकासी गर्न खोज्यो, बङ्गलादेशमा बिजुली बेच्छु भन्दैछ। अब स्वाभाविक रूपमा अब म काट्नेले हात चाटो होला अलिअलि, प्रचण्डलाई नदितो पनि पाउँदैन, स्वाभाविक हो। त्यसैले यही इस्यु तथामाथि तलमाथि गरे भने जनता यही इस्युमा विद्रोहमा उठ्न सक्छ, उठ्नु पनि पर्छ।
हजुर, अब अधिवक्ताज्यू, जस्तो सरकार ढल्ने बन्ने त नेपालमा नौलो भइराखेको छैन, बेला बेलामा सरकार बन्ने, नयाँ समीकरण बन्ने भइराखेको छ। नयाँ समीकरण जुन बन्यो काङ्ग्रेस र एमालेको, यो समीकरण खास के के का लागि बनेको? यो त भ्रष्टाचारको फाइल लुकाउन बनेको भन्ने पनि छ चर्चा,
यो यसका लागि हो, यो के के का लागि हो भने गिरिबन्धु, भुटानी बन्धु अनि बाल मन्दिर बन्धु, यी तिनटाका लागि बन्धु, अनि सुन बन्धु,
भन्दैछु न। आज तिनवटा बन्धु, चारवटा
चारवटा बन्धुको सरकार हो यो। गणेशमानलाई लोकतन्त्र किन चाहिएको रहेछ? छोरीलाई बाल मन्दिरको जग्गा खान। मुद्दा चल्दैन फेरि। हेर्नुहोस् किन लोकतन्त्र? त्यो बाल मन्दिरमा राजा हुँदा भूमाबाडा महारानीले 20औं वर्ष नेतृत्व गरे, एक आना एक पैसा हिनामिना भएन। त्यहाँका तपाईँको टोरा बालबच्चा संरक्षणका लागि बसेका थिए, हजारौँ मान्छेले त्यहाँबाट शिक्षा आर्जन गरेका थिए। अहिले बाल मन्दिर ध्वस्त छ, कसैले त्यहाँ आश्रय पाउँदैन, भएको जग्गा बेचेर खाए। केपी शर्मा ओलीलाई लोकतन्त्र किन चाहिएको रहेछ? गिरिबन्धु खानलाई। हेर्नुहोस् है। अनि केपी शर्मा ओलीलाई लोकतन्त्र किन चाहिएको रहेछ? 1.5 अरब लगेर चाहिँ खेता बिचमा अनिकालको ढिकिर बनाएर टावर बनाइदिए यिनले। सिधै भ्रष्टाचार हो यो। अनि सोधे एउटा कुनै पत्रकारले के गर्यौ भन्दाखेरि मैले यो टावर बनाउँदा बालुवा बिको, गिट्टी बिको, काम पायो, अनि त्यहाँबाट चाहिँ छड बिको। अनि मदन हरिवंशको एउटा हामी चोर भन्ने एउटा सिरियल थियो, अनि चोरको कारणले गर्दा पुलिसले जागिर पायो अरे, अनि ग्रिल उद्योगले मान्छे पायो अरे, अनि चोरले पर्खाल भत्काउँछ भन्ने मोटो पर्खाल लाउनु पर्यो अरे, अनि त्यसले काम पायो अरे, इँटा फ्याक्ट्रीले काम पायो अरे, अनि ग्रिल फ्याक्ट्रीले गर्दाखेरि आँखा बिग्रिन्छ डाक्टरले काम पायो। अनि हरिवंशको टेली सिरियल चोर र केपी शर्मा ओलीको कुरो के हो यो? अनि उसै बाबुरामले भनेको मुद्दा चलाउनु पर्छ पर्दैन प्रचण्डलाई, माधव नेपाललाई किन चलाउँदैन? त्यसको अर्थ यी जम्मै एक गढ भएका छन्, के का लागि? देश लुट्नका लागि।
भनेपछि बालेन शाह, काठमाडौँ मेयर बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ भाले भने जस्तो त्यसैको लागि बनेको समीकरण हो।
उखाउ सिधै हो त यो, त्यसैको त पशुपति शर्माले गीतै गाए नि, लोट कान्छा लोट अरू देशमा पाइँदैन, नेपालमै छ छुट।
लुट्न सके लुट्न कान्छ।
संविधान र कानुन छुट बनाउने कानुन छ, कसैले बोलेर केही हुँदैन। त्यसैले यो प्रणालीको समस्या हो, संविधानको समस्या हो। यो समाधान नभइकन नेपाली भन्न पनि हामी नपाउन सक्छौँ, हाम्रा सन्ततिले नेपाल भन्न नपाउन सक्छ, हाम्रा छोरा नातिले यहाँ रोजगार नपाएर विदेशमा भाँडा मोल्न जानुपर्छ। बाँकी कुरो नेपाली जनताको इच्छा।
हजुर,
यिनै झोल्या पछाडि लाग्ने माओ जिन्दाबाद, एमाले जिन्दाबाद, काङ्ग्रेस जिन्दाबाद भने अरू भोलि यो देश रहेन भने विदेशीले डढाल्लामा लात हान्छ, त्यतिखेर अनि सम्झना आउँछ। त्यसैले म चाहिँ के भन्ने छु भने यो 72 सालको संविधान पूर्ण रूपमा फेल भयो, हामी 47 सालको संविधानमा जानुपर्छ।
ए 47 संविधानमा गए ठिकै हुन्छ हामीलाई।
ठिक हुन्छ। किन?
47 सालको संविधानमा माओवादीले मान्छे मार्न थाल्नुभन्दा अगाडि 11% आर्थिक वृद्धि दर थियो। गिरिजालाई चित्त बुझेन संसद विघटन गरौँ बहुमतको सरकारलाई, अनि भारतले बन्दुक दियो यो संविधान 47 सालको संविधान फ्याँक्नलाई। त्यसपछि ल्याएर आएको संविधानले कति आर्थिक वृद्धि दर दियो? 3।
भनेपछि यो जुन संविधान छ यो भारतको लागि स्वार्थको संविधान हो।
अहिले 3। अब कुन राम्रो त हो?
त्यसो भए
कुन राम्रो त? 11 माना दुध दिने गाई राम्रो कि 3 माना दुध दिने गाई राम्रो
11मा दिने दुध गाई दिने गाई राम्रो भयो,
हो? त्यसो भए त 47 सालमा जानु पर्यो। हामीहरूले जहाँबाट बाटो बिरायौँ नि, भारतले प्रचण्डलाई बन्दुक दिएर हाम्रो बाटो बिग्रो। अब फेरि नेपाली जनता हो देशसँग बन्दुकसँग संविधान साटियो।
बन्दुकसँग संविधान साटियो।
भयो त राम्रो, सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, विकास भयो, केही पनि भएन। नेता मात्रै बने, पार्टी मात्रै बने। त्यसैले यो संविधान एकछिनलाई भन्नु, सामान्य भन्नुहोस्, 3 करोड जनसङ्ख्या, भारतकै उदाहरण दिउँ, भारतकै बन्दुक आएको कारणले उदाहरण पनि भारतकै राम्रो हुन्छ। अस्ति भारतको केन्द्रीय मन्त्रीमण्डल 72 जनाको बन्यो। कति छ जनसङ्ख्या त्यहाँ? 140 करोड। 2 करोडमा एकजना हुँदो रहेछ हो। यहाँ 3 करोड जनसङ्ख्यामा कतिजना मन्त्री? 25 जना। 2 नम्बर प्रदेशमा 20 जना, 150 जना मन्त्री।
हजुर
किन चाहियो यो देशमा? अनि 886 संसद किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? 8वटा प्रधानमन्त्री किन चाहियो? यो सङ्घीयता किन चाहियो? अनि यो गाउँपालिकालाई यी तलब भत्तावाला यी डोजरका मालिकले अहिले जति तपाईँको बाढी पीडित र चाहिँ भइराखेको छ, यो जम्मै आफ्नो गाउँ आफै भत्काउँ। अस्ति तपाईँको उसमा मुगलिनको लागि त प्रतिवेदनै दिएछ, त्यहाँबाट ग्रामीण सडक यी चाहिँ तपाईँको डोजर मालिकले आफ्नो गाउँ आफै भत्काउँ अन्तर्गत बनाए, जसको परिणाम 65 जना मान्छे मरे। अनि हेर्नुहोस् त, यी एउटा त मुगलिनको बाटो बनाउन सक्दैनन्, एउटा मेलम्चीको पानी खुवाउन सक्दैनन्, ऋण मात्रै नेपाली जनतालाई बोकाउँछन्। 30 वर्ष भयो मेलम्चीको पानी। अनि यिनीहरूबाट हामी सम्पन्नताका गजाडीका गफ, सब खुसी सुखी नेपाली, सम्पन्न नेपाल, यस्ता गजाडीका गफ सुनेर हामी पत्याउने नेपाली जनता। त्यसैले म के भन्छु भने यो प्रणाली, यी नेता र यी पार्टी जम्मै असफल भए। अब एउटा नीति कथा छ,
हजुर,
तपाईँ राम्रा मान्छे राजनीतिमा आउनुहुन्न भने अपराधी अथवा नराम्रा मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले भइरहेको छ त्यहाँ, को छन् अपराधी? कोही 17,000का अपराधी, कोही हाइजाकरका अपराधी, कोही महाकाली बेच्ने अपराधी, कोही टनकपुर बेच्ने अपराधी, कोही गिरिबन्धु खाने, कोही ललिता निवास खाने। अपराधीले के गर्छ? अपराध गर्छ, अरू के जाने आज? सुध्या ठाउँमा टाउको काट्छ।
अपराधीहरूले सत्ता चलाएका छन्। त्यसो भए
सत्ता चलाएर उसले जानेको अपराध मात्रै हो। बिरामी नक्कली डाक्टरमा गयो भने के हुन्छ हालत? मर्छ। यी जम्मै नक्कली भए,
भनेपछि आपराधिक पृष्ठभूमिबाट आएका पात्र हुने सबैजना।
कुनै काम लाग्दैन। तिनीहरूले जानेको जे छ, तपाईँले पत्रकारिता जानेको छ, पत्रकारिता गर्नुहुन्छ, मैले वकालत जानेको छु, म वकालत गर्छु। अनि यिनीहरूको विज्ञता केमा? अपराधमा। कसरी टाउको काट्ने, कसरी 17,000 मार्ने, बम कहाँबाट ल्याउने, गिरिबन्धु कसरी खाने, महाकाली के के भन्दाखेरि जनतालाई झुक्क्याएर बेच्न पाइन्छ बेचिदिने, ललिता निवास कसरी खाने। अनि यस्ता मान्छे सरकारमा राखेर, यस्ता मान्छेलाई भोट हालेर नेपाली दोष नेपाली जनताको छ। हामी कोदो रोप्छौँ अनि के भन्छौँ? धान फलेन भन्छौँ। कोदो रोपेर धान फल्छ? फल्दैन। संसारमा काहीँ पनि फल्दैन नि। अपराध रोपेपछि के राम्रो फल्छ? फल्दैन। त्यसैले यो प्रणालीको समस्या हो। यी मान्छे र यी प्रणाली ध्वस्त नगरिकन यो देशको र भविष्य उज्जवल छैन, नेपालीको भविष्य उज्जवल छैन। बङ्गलादेशको मोडल हुन सक्छ है। यी सुध्रेर आएनन्, चाँडोभन्दा चाँडो यो 72 सालको संविधान ठ्याक्कै ठ्याक्कै यो फेरि मोडल अहिले मात्रै आयो, 46 सालमै थियो नि।
भनेपछि बङ्गलादेशको अवस्था नेपालमा चाँडै आउँदैछ।
पहिले बङ्गलादेश त्यहाँ एउटा सैनिक शासक थियो, त्यसलाई घोडा टेकायो अनि यहाँ आयो, यहाँ बहुदल आयो। अहिले पनि ठ्याक्कै त्यसैको छेउछाउ हुनसक्छ।
त्यसैले यो घटना सामान्य छैन है।
भनेपछि कुलमान घिसिङका यस्ता सानसाना विषयहरूले पनि बिस्तारै धेरै समस्या।
जम्मा एउटा कुलमान मात्रै नभन्नुहोस् न, 50वटा छन्, 50वटा, हजारवटा छन्, हजार ठेलीका ठेली निस्किन्छन्। भयो कि भएन? त्यसैले
तर युवाहरू नेपालमा छैनन्, सबै युवाहरू चाहिँ पार्टीका।
आउँछ, आउनुपर्छ देश जोगाउनलाई, नभए तपाईँको देश रहँदैन। हेर्नुहोस् त, जन्मको आधारबाट भारतीय मान्छेलाई चाहिँ नागरिकता दिने, अनि यहाँ माओवादीले बस्न नदिने, यिनीहरूले पढ्न नदिने, स्कुल कलेज बन्द गराएर रोजगार नदिने, अनि मान्छे विदेश गयो, अनि विदेशमा सिक्नु, अनि विदेशमा गएपछि उहाँ नागरिकता लियो होला, स्थायी अनुमति पत्र लियो होला, अनि हामीले कानुन बनाइदियौँ, अब त गैर नागरिक भइस।
भनेपछि बङ्गलादेशका युवाबाट नेपालका युवाहरूले पाठ पनि सिक्नुपर्ने बेला आएको हो।
वंशज, जो वंशजको जसले यो देशलाई यो अवस्थामा पुर्याए त्यसलाई चाहिँ गैर नागरिक बनाउने, अनि जन्मको आधारबाट बिहारीलाई नेपाली नागरिक बनाएर सिक्किम बनाउने। त्यसैले यी जम्मै लेन्डुप दोर्जे हुन्। यी लेन्डुप दोर्जेसँगबाट उम्किनुपर्छ, बच्नुपर्छ। त्यसैले बङ्गलादेशको मोडल हुनसक्छ है यहाँ
भनेपछि युवा शक्तिहरूले अब आन्दोलन गर्नुपर्ने बेला आयो।
आन्दोलन। जम्मै युवा बुढा जसलाई उयो भन्नु न, यिनीहरूले कम्युनिस्टले गीत गाउँथे पहिले, हँसिया हुनेहरू हँसिया लिएर निस्क,
कलम लिई
कलम हुनेहरू कलम लिएर निस्क, केही नहुनेहरू मुख लिएर उठ, आवाज लिएर उठ। अब त्यही हो, अब त्यही गीत गाउनुपर्छ, नभए देश जोगिँदैन।
भनेपछि देश निकै गम्भीर अवस्थामा छ। त्यसो भए
गम्भीर अवस्थामा छ, कुनै ठाउँमा चित्त बुझाउने ठाउँ छैन। एक ठाउँ त चित्त बुझाउने ठाउँ हुनुपर्छ नि। यहाँका बहिनी दिदी छोरी भतिजी कसैले पढ्न पाउँदैन, भारतको बोर्डरमा गएर पढ्नुपर्छ। 3000 विद्यार्थी नेपाली यहाँ हामीसित किन कलेजमा खोल्न नदिने, किन यहाँ पढ्न नदिने? अनि के भयो त यो? कसका कसका एजेन्ट हुन् यी? त्यसैले यो प्रणाली, यी नेता, यी पार्टीबाट काम लाग्दैन, अर्को विकल्प खोज्नुपर्छ।
विकल्प के होला न्यौपानेज्यू?
यो भने त मैले 47 सालको संविधान
तपाईँहरू त विकल्प देख्नु भएको छ नि, होइन?
ब्याक गियर लाउने, जनताले सडकबाट निकाल्छ नेतृत्व गर्न।
नेतृत्व गर्न को आउने होला यो देशमा चाहिँ? सेनाले सक्छ सक्दैन? नेपाली सेनाले,
अब गरिदिए नाम इतिहासमा रहन्छ, गरिदिए हुन्छ।
नेपाली सेना त्यसको लागि काबुल छ कि छैन? न्यौपाने,
अब काबिल त छ, तर अब सेनाले गर्छ गर्दैन म भन्न सक्दिनँ। जनताले दबाब दियो भने गर्छ। लाखौँ मान्छे गएर सेनामा हेडक्वार्टर हेर्नु नि त, सेना आउनुपर्छ, जनताको तलब त खाएको हो, तर पहिलो तात्नुपर्छ जनतै। जनता तातेन भने केही हुँदैन।
राज्य दमनकारी छैन, नेपालको राज्य दमनकारी देखियो होइन?
अब दमन त्यो त राम्रो, भकुन्डो जति हिर्काउनुहुन्छ नि त्यति उफ्रिन्छ। दमन गरेन भने त जनता उठ्दै उठ्दैन नि। यो चाहिँ उनीहरूका लागि चाहिँ काल हो, जनताका लागि चाहिँ राम्रो हो।
दमन पनि विद्रोहको चाहिँ बिउ हो।
यो अरू कडा यिनीहरूलाई मुद्दा हालिदिनुपर्छ, नथुन छोड्नु हुँदैन, अनि जनता उठ्छ। उही कहावतै छ नि, मिरमिरे मिरमिरे के अरे, एक दुईजना सपुत मरेर नगए एक दुईजना सपुत के हुँदैन भन्ने भूपी शेरचनको गीतै छ नि।
भनेपछि आज जुन चारजना युवाहरूलाई समात्यो उनीहरूलाई मुद्दा हाल्यो भने जनविद्रोह हुन सक्छ। दुई चारजना सपुत नभए देश बन्दैन भन्ने आशयको गीत छ।
बन्दैन भने छ भूपी शेरचनको गीतै छ नि। त्यसैले अब यो बाटोतिर जान्छ। देश विदेश जो जो हुनुहुन्छ यो बाटोतिर आकर्षित हुनुहुन्छ। हामी पनि केही गर्दैछौँ, केही समय पछाडि सार्वजनिक हुन्छ।
तपाईँहरू के गर्दै हुनुहुन्छ थोरै भनिदिनुहोस् न।
हामी चाहिँ यही आन्दोलन पार्टी यही यसको सिस्टमको विरुद्धमा केही काम हामी गर्दैछौँ।
तपाईँहरू घोर भर्सना गर्नुहुन्छ होइन, जुन आज चारजना युवाहरूलाई समात्यो,
यो त घोर भर्सना गर्छ। हामी त, म त पहिलेदेखि नै भनेको, म त यो संविधान जारी भएका दिनदेखि भनेको, यो संविधानले यो देश सिद्ध्याउँछ है। धेरै मान्छे भन्थे अब त सिङ्गापुर हुन आँटेको छ, स्विजरल्यान्ड हुन आँटेको छ। अहिले त्यतिखेर मलाई भन्ने मान्छे अहिले तपाईँ मात्रै बुझ्ने हुँदो रहेछ त, तपाईँले जे भन्नुभयो त्यही भयो अहिले, ती अहिले मेरो समर्थनमा छ ती मान्छे। त्यसैले जनता भुल भुलैमा नलाग्नुहोस्, जनतैले देश जोगाउनुपर्छ। आउनुहोस् सडकमा,
जनताहरू सडकमा नआएसम्म अब देशले पार लाग्दैन त्यसो भए।
केही हुँदैन। आइरन कट आइरन, सडकबाटै यिनीहरू आए, सडकबाटै यिनीहरू फ्याँक्नुपर्छ, अरू कुनै उपाय छैन।
हजुर, अब थोरै यो समीकरणमै जाउँ, मलाई सोध्न मन लागेको तपाईँसँग आज यसरी संवाद हुँदाखेरिमा। जस्तो समीकरणमा पछिल्लो समयमा हेर्ने हो भने नेपाली राजनीतिमा तेस्रो पार्टी माओवादीले राज गरेको थियो। कहिले एमालेलाई साथमा लिएर, कहिले काङ्ग्रेसलाई साथमा लिएर आफू प्रधानमन्त्री पदमा पुष्पकमल दाहाल प्रचण्ड जो माओवादीका अध्यक्ष हुनुहुन्छ उहाँले नै सत्ता हाँकिरहनु भएको थियो। अहिले काङ्ग्रेस र एमाले मिलेर माओवादीलाई जुन हिसाबले भित्तामा पुऱ्याए भनौँ अथवा साइड लगाए भनौँ, यस पछाडिको कारण चाहिँ के देख्नु भएको छ यहाँले?
यो केही होइन, तपाईँ केही हो।
के सामान्य हो यो?
म मुगलिनको भात खाने होटेल देखाएको छ नि तपाईँले, त्यहाँ गएर भात खान्छ एउटाले, अगाउँछ, डगार्छ अनि उठेर जान्छ, फेरि अर्को भोको आउँछ।
देखाएको छु। ए भोकाहरू आएका हुन् अहिले चाहिँ माओवादी अगाइसकेको हो त्यसो भए।
अब बगायो, एउटा अगायो गयो, अगाइसकेको छ, अर्को भोको आयो, फेरि अर्को पालो, मालिकले तय गरिदिन्छ, तैँले यति खाने, तैँले यति खाने। नभए संविधान बनाउँदा बहुमतको सिस्टम किन बनाएनन्?
ए मालिक भनेको भारत।
अब जो होला यिनीहरूको मालिक, अहिले भारत छ कि पश्चिमा छ कि, एक एकवटा मालिक यी त एनजिओले चलेका मान्छे हुन्। त्यसैले यो केही होइन, एउटा लोग्ने मान्छेका तिनटी श्रीमती हुन्, एकै सधैँ एउटा रात बिताउन सक्दैन, अर्कीलाई छटपटी हुन्छ, भोलि त्यसको पालो आइहाल्छ नि। त्यो बाहेक हामी नेपाली जनता औ एमाले गयो, माओवादी आयो, केही बेकार कुरा।
यी पार्टीहरूले जुन तिक्तता देखाउँछ नि, जुन किसिमले
यी एउटै बाह्र यी बाह्र मध्ये एउटै पार्टी हो नि, लुटेरा पार्टी, केही फरक देख्दिनँ। प्रचण्ड, केपी, शेरबहादुर, माधव नेपालमा के फरक छ?
प्रवृत्ति एउटै हो सबैको।
एउटै हो, के फरक? हामी जनतालाई बेकुफ बनाउने के हो? केही फरक त छैन नि। ऊ अगायो, ऊ अगायो गयो, अब केपी शर्मा खान्छ, यो अगाउँछ, अनि फेरि शेरबहादुर आउँछ, अनि फेरि माधव नेपाल मैले पनि अलिअलि खान पाउनुपर्छ यसो, तिमीहरूले फ्याँकेको चाहिँ तपाईँको जुठै सही भए पनि ऊ पनि आँ गरेर बसिरहेको छ।
त्यसो भए यो जुन अभिव्यक्ति दिन्छ हजुर,
हेर्नुहोस् त तपाईँको यो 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 के अरे स्वतन्त्र के पार्टी अरे तराईतिरको सिके राउत, सिके राउत, सिके राउत, 20 जना मन्त्रीमण्डल, यी को हुन्?
राष्ट्रिय स्वतन्त्र पार्टी, ए
रवि लामिछानेको पनि लौटी देखिहाल्यो, उद्देश्य के हो?
जनमत पार्टी,
त्यसैले यो प्रणालीबाट उत्पादन भएका चिजबाट केही पनि हुँदैन,
भनेपछि यो सिस्टमबाट आएका पार्टी दल पात्रहरूको केही
केही पनि हुँदैन। सिस्टममा समस्या छ। यो तपाईँको क्यामेरा बिग्रेको छ भने तपाईँको पत्रकारिता चल्दैन। तपाईँको पत्रकारिता चलाउने हो भने यो क्यामेरा फ्याँक्नुहोस्, बरु हिजोकै क्यामेरा राम्रो रहेछ, तपाईँ अर्को किन्न सक्नुहुन्न, त्यो हिजोकै क्यामेरा ल्याएर पत्रकारिता चलाउनुहोस्। बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। राष्ट्र पनि त्यही हो,
भनेपछि बिग्रेको सिस्टमबाट अहिले देश चलिराखेको छ।
केही पनि हुँदैन। भ्रष्टाचार हुन्छ, अन्याय हुन्छ, अत्याचार हुन्छ, जनतालाई दमन हुन्छ, तर देश र जनताका लागि केही हुँदैन। त्यो कुरो पक्का।
47 सालको संविधानले राम्रो गर्छ त्यसो भए देशमा।
राम्रो गरेको थियो त त्यहाँ। अहिले तिनवटा समस्या, धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयता। त्यो संविधान जारी गर्ने तिनवटा रोग आफै निको भइसक्यो। राजाले के बिगारेको छ?
त्यसलाई त्यस्तो 47 सालको संविधानमा पनि अधिवक्ताज्यू केही कुराहरू त सच्याउनु पर्ने छ होला।
पछि पछि सट्याउँला नि त। तपाईँ बाटो बिराएको मान्छे, तपाईँलाई बाटो बिराएको थाहा पाएपछि जहाँबाट बाटो बिराउनु त्यहाँ आइपुग्नुभयो। अनि बाटो ठिक बाटो समाउने संशोधन गर्नुपर्छ,
मूल मुद्दाहरू चाहिँ 47को संविधानले सम्बोधन गरेको थियो।
ठिक छ। अरू कुरो त जनताको अपेक्षा भयो भने संशोधन गर्दै जाने, ठुलो कुरो होइन। र यिनीहरूले सिङ्गापुर, स्विजरल्यान्ड सबलाई रोजगार बनाइदिएको भए यस्तो बनाइदिने मान्छेको फोटो बिहान बिहान घरमा राखेर एउटा अगरबत्ती बाल्दिनलाई मलाई कुनै हिचकिचाहट थिएन। तर म यिनीहरूको फोटोमा अगरबत्ती बालिदिनुपर्ने मौका किन नदिएको तपाईँहरूले? त्यो मान्छे अहिले म के गर्छु, तपाईँको विरोध गर्दैछु। त्यो मौका मलाई देऊ न त, किन नदिएको? मैले भने मागेको छैन, फेरि तिमीहरूले भनेको देऊ न त। प्रचण्ड बालुवाटारमा प्रकट हुँदा एसियाको माथि भन्थ्यो, कहाँ पुग्यो? मैले भनेको कुरो होइन, तिमीले भने पुर्याइदेऊ न भनेको त हो, किन नपुर्याइदिएको? पुर्याउँदैन भने तिमी काममा लाग्दैनौ, विकल्प अर्को खोजौ। त्यसैले नेपाली जनतालाई भन्छु म, यो संविधान यी पार्टी र यी नेताबाट केही हुनेवाला छैन।
हजुर अधिवक्ताज्यू, जस्तो मलाई तपाईँलाई फेरि त्यही प्रश्नमा म कहाँनिर जान मन लाग्यो भने यस्तो संविधान संशोधनको विषय यो समीकरणले भनेको छ नि, यो समीकरणले गर्न खोजेको संविधान संशोधन चाहिँ के हो?
अघि मैले भने तपाईँलाई, बिर्सिनु भएको छ तपाईँले, एउटा भोलि बङ्गलादेशकै मोडल आयो भने हामीहरूलाई यिनीहरूले थुन्छन् बच्ने।
हजुर, त्यो बच्ने खालको
वामदेवले के भन्नु, राजा आयो भने हामीहरूलाई थुनिहाल्छन् नि भने। अहिले फेरि महेन्द्रको प्रशंसा गर्दो रहेछ वामदेव। 5 वर्षभन्दा बढी भ्रष्टाचारमा म्याद नराख्ने एउटा यी साना पार्टी आएर खाइदिए हाम्रो भाग, जनता यी साना पार्टीतिर गए, अनि त्यो कति पर्सेन्टलाई गराएर दुई पार्टीमा लाने, अरू आउन पाउँदैन भनेर बहुदलीय प्रणालीबाट सिद्ध्याउने, बहुलवाद भन्छ नि,
जनताका मुद्दा होइन, आफ्नो लागि चाहिँ बन्दैछ।
आफ्ना लागि ढोका बन्द गरेर खाने। उनले त भन्यो के शङ्कर पोखरेलले अलिकति प्रजातान्त्रिक विचारधाराका छौ काङ्ग्रेसतिर जाऊ, वामपन्थी विचारधारा छ एमालेतिर आऊ, अरू बात भारे भरे बात, हामी लुट्छौँ खान्छौँ पालै पालो, मन्जुर छ जनतालाई।
यसमा सबै दलको साथ छ।
अहिले सबै दलको साथ भइहाल्छ नि लुटेराको। अब साना दलको छैन, अब साना दल के गर्दा रहेछन् हेरौँ, उनीहरू पनि त पार्टनर हुन् नि, कोही आधी एमालेतिर जालान्, कोही आधी काङ्ग्रेसतिर जालान्, तर हामी त्यो लाइनमा छैनौँ। हामी यो संविधानै काम लाग्दैन, मुख्य हाम्रो निचोडै त्यही हो,
भनेपछि तपाईँले यत्रो जति मैले तपाईँको कुरा सुने, तपाईँको कुरा सुन्दा के लाग्यो भने अधिवक्ताज्यू, यो संविधान, यो व्यवस्था, यी पात्रबाट देश पार लाग्दैन,
केही पनि हुँदैन। देखियो, प्रमाणित भएको कुरो, प्रमाणित भएको कुरो फेरि मैले कल्पनाको आधारबाट झुट्टो अभियोग लगाएको होइन, प्रमाणित भएपछि अब के गर्ने, बिदा गर्ने।
निष्कर्ष त्यही हो।
त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु, आउनु, आएर अर्को विकल्पै छैन।
अन्तिम विकल्प भनेको जनता सडकमा आएर विद्रोह गर्न बाहेक केही देखिन, सुध्रिने कुनै पनि ठाउँ छैन।
जनताले छैन, जनतैले देश जोगाउनुपर्छ। जुन देशमा जनताले देश जोगाउँदैनन् त्यो देश रहँदैन।
नयाँ पार्टी आएको छ नेपाली राजनीतिमा, राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति रवि लामिछाने दुई दुई पटक गृहमन्त्री हुनुभयो, यो पार्टीले पार लाग्दैन, केही गर्दैन।
एउटा होइन, उहाँ पनि यो संविधान मानेर आउने मान्छे। तपाईँले यो बिग्रेको क्यामेरा बोकेर तपाईँ पत्रकारिता चलेन, अर्को पत्रकार यही बिग्रेको बोकेर आयो, चल्छ? त्यही न हो रवि लामिछाने पनि क्यामेरा त यही संविधानै हो, सिस्टम त यही मान्छन्, अनि के हुन्छ? म त सिस्टममा समस्या छ भनेपछि उही भन्नु न तपाईँलाई, बारम्बार भनिरहेको छु श्रोतालाई, इँटा बनाउने साँचो बाङ्गो छ, तपाईँले बनाउँदा पनि बाङ्गै निस्किन्छ, मैले बनाउँदा पनि बाङ्गै निस्किन्छ, उहाँले बनाउँदा पनि बाङ्गै निस्किन्छ। इँटामा पिएचडी गर्न आएको मान्छे कोही लिएर आउनुभयो तपाईँले पिएचडी गरेको, त्यसलाई बनाउनु दिनुहोस्, बाङ्गै निस्किन्छ। तपाईँलाई इँटा साँचो हो, अब तपाईँलाई इँटा सिधा चाहियो भने पहिले साँचो फेर्नुहोस्।
यी खराब व्यवस्थामा आएकाहरूले गर्न केही सक्दैन त्यसमा।
सामान्य मान्छेलाई त्यो लेबरलाई इँटा बनाउनु दिनुहोस्, सिधा निस्किन्छ इँटा। जो आउँदा पनि इँटा बाङ्गै निस्किन्छ भने किन, के छ त समस्या? साँचोमा समस्या छ। अब म साँचो फेऱ्यौँ भन्दैछु म, अरू केही भने होइन मैले।
त्यो साँचो भनेको संविधान हो।
संविधान जम्मै कुरो संविधानले तय गर्छ। मैले भनेको कुरो गलत हो भने त प्रमाणित गरिदिएको भए हुन्थ्यो नि त। संसारको विकास भएको देश हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। यहाँ हेर्नुहोस् त, यी टापटिपे चोर 3 महिना, 6 महिना, 8 महिना, 10 महिना हुन्छ, केही पनि हुँदैन। त्यसैले यो इँटा बाङ्गो बनाउने साँचो फेरौँ, त्यति हो मेरो भनाइ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद सर अधिवक्ताज्यू।
धन्यवाद।